नमस्ते अनि स्वागत छ जीबी नेपाल युट्युब च्यानलमा। आजको विषयवस्तु रहेको छ नेपालमा भएका महत्त्वपूर्ण समसामयिक विषयको प्रश्नोत्तरहरू लिएर चाहिँ आज उपस्थित भएको छौँ, जुन चाहिँ लोकसेवा आयोगको प्रथम पेपरमा, लोकसेवा आयोगद्वारा सञ्चालन हुने सबै क्षेत्रको प्रथम पेपरमा सोधिने अति नै महत्त्वपूर्ण प्रश्न भएको कारणले गर्दा आजको भिडियोमा चाहिँ समसामयिक विषयवस्तुहरू 50वटा प्रस्तुत गरिएको छ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानलमा जति पनि नयाँ हुनुहुन्छ, नयाँ हुनुहुनेले तल गएर सब्सक्राइब गर्नुहोला भन्दै अब लागौँ आजको विषयवस्तुतर्फ। एक नम्बर रहेको छ विक्रम सम्वत 2074 को मदन पुरस्कार विजेता स्रष्टाजी को हुन् भन्दा उहाँ चाहिँ हुन् निलम कार्की। त्यस्तै दुई नम्बरमा रहेको छ विक्रम सम्वत 2074 को जगदम्बा श्री पुरस्कार विजेता स्रष्टा को हुन् भन्दा शान्तदास मानन्धर। तीन नम्बरमा रहेको छ नेपालमा राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ अर्थात् यसको सही उत्तर रहेछ भद्र अथवा भदौ 3 गते। नेपालमा पहिलो अन्डरपास वे कहाँ बनाइएको छ? यसको सही उत्तर रहेको छ काठमाडौँको कलङ्कीमा बनाइएको छ। र 5 नम्बर रहेको छ विश्व सिर्जना तथा खोज दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्रिल 21। त्यस्तै 6 नम्बरमा रहेको छ सरकारले हिमाली क्षेत्रमा कति सहर निर्माण गर्ने अवधारणा ल्याएको छ? यसको सही उत्तर रहेको छ 16। 7 नम्बर रहेको छ नेवारी भाषामा महाकवि भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ सिद्धदास अमात्य। 7 नम्बरमा रहेको छ नेपालको कुन हिमाललाई लेडिज पिक पनि भनिन्छ? यसको सही उत्तर रहेको छ अमाद बल्ब भन्छ, अमाद बल्ब, यहाँ हेर्नुहोला। त्यस्तै 8 नम्बरमा रहेको छ नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ फ्रान्स। नेपालले चाहिँ सबैभन्दा पहिला चाहिँ बिप्पा सम्झौता गरेको राष्ट्र भनेको फ्रान्स हो। यो प्रश्न लोकसेवा आयोगद्वारा पटक पटक सोधिरहेको छ, हेर्नुहोला। त्यस्तै 9 नम्बरमा रहेको छ पहिलोपल्ट विश्व साइकल दिवस कहिले मनाइयो? पहिलोपल्ट चाहिँ यो मिस्टेक भएको छ, हेर्नुहोला। पहिलोपल्ट विश्व साइकल दिवस कहिले मनाइयो? यसको सही उत्तर रहेको छ सन् 2018 जुन 8 मा। त्यस्तै 10 नम्बरमा रहेको छ नेपालमा अपाङ्गतालाई चाहिँ कति प्रकारमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ 4 भागमा। त्यस्तै अर्को प्रश्न हेर्नुहोला, प्रश्न नम्बर 11 मा रहेको छ VAR को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ भिडियो असिस्टेन्ट रेफ्री रहेको छ। 12 नम्बरमा रहेको छ फिफाले विश्वकपमा खेल्ने राष्ट्र कति पुर्याउने निर्णय गरेको छ? सही उत्तर रहेको छ 48। 13 नम्बरमा रहेको छ सरकारले पर्यटकीय स्थल ठमेल र दरबार मार्गलाई कहिलेदेखि 24 घण्टा खुल्ला गर्ने निर्णय गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 साल साउन 15 गतेबाट। त्यस्तै 14 नम्बरमा रहेको छ विक्रम सम्वत 2075 वैशाख दोस्रो हप्ता नेपालको कुन ठाउँमा बर्ड फ्लू भाइरस भाइरल भएको थियो? यसको सही उत्तर रहेको छ चितवनमा। 15 नम्बरमा रहेको छ प्रदेश नम्बर 4 लाई के नामाकरण गरिएको छ? यसको सही उत्तर रहेको छ प्रदेश नम्बर 4 गण्डकी प्रदेश। प्रदेश नम्बर 4 लाई चाहिँ गण्डकी प्रदेश नामाकरण गरिएको छ। त्यस्तै 16 नम्बरमा रहेको छ ट्रे प्रविधि केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ कृषि। 17 नम्बरमा रहेको छ विक्रम 2075 साउन 1 देखि मजदुरको न्यूनतम तलब कति हुने निर्णय गरिएको छ? यसको सही उत्तर रहेको छ 13,450 मात्र। त्यस्तै 18 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय फुटबल महासङ्घको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 1904 मे 21मा अन्तर्राष्ट्रिय फुटबल महासङ्घको स्थापना भएको थियो। त्यस्तै गरेर 19 नम्बरमा रहेको छ सुमेरु प्रदेशका सदस्य राष्ट्र कतिवटा छन्? यसको सही उत्तर रहेको छ 8वटा। 20 नम्बरमा हेर्नुहोला एमसीसी को पुरा रूप के हो? यसको सही रहेछ मिलिनियम च्यालेन्ज कर्पोरेसन रहेको छ। त्यस्तै 21 नम्बर रहेको छ 118औं एसियाली खेलकुद प्रतियोगिता आयोजना गरेको राष्ट्र कुन हो? यसको सही उत्तर रहेछ इन्डोनेसिया। त्यस्तै 22 नम्बरमा क्वेसन हेर्नुहोला। 22 नम्बरमा रहेको छ विश्वमै सबैभन्दा अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? चाहिँ नेपालको जुम्ला जिल्लामा रहेको छ। त्यस्तै 23 नम्बरको क्वेसन रहेको छ नेपालको कुन ठाउँमा शालिग्राम सङ्ग्रहालय स्थापना गरिने भएको छ? सही उत्तर रहेछ बागलुङमा चाहिँ शालिग्राम सङ्ग्रहालय स्थापना गरिने भन्ने निर्णय भएको छ। त्यस्तै 24 नम्बर रहेको छ गोरखापत्र राष्ट्रिय पत्रिका पुरस्कार 2075बाट सम्मानित हुने पत्रकार को हुन्? यसको सही उत्तर रहेको छ भैरव रिमाल। त्यस्तै 25 नम्बर रहेको छ गुराँसको राजधानी भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मिल्के डाँडा। त्यस्तै 26 नम्बर रहेको छ एसईई को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ सेकेन्डरी एजुकेसन एक्जाम। त्यस्तै 27 नम्बर रहेको छ नेपाल ब्याङ्कको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1994 कार्तिक 30 गते। त्यस्तै 28 नम्बर रहेको छ हाल नेपालको कति जिल्लामा सदरमुकाममा बाटोको पहुँच पुगेको छ? यसको सही उत्तर रहेको छ 76। त्यस्तै 29 नम्बर रहेको छ नेपालमै पहिलो पटक ह्याकरहरूको सम्मेलन कहिले भएको थियो? विक्रम सम्वत 2075 साल मङ्सिर 6 र 7 गते चाहिँ नेपालमा पहिलो पटक ह्याकरहरूको चाहिँ सम्मेलन भएको थियो। त्यस्तै 30 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय अभियानको रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको सही उत्तर रहेछ नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म चाहिँ मनाउने गरिन्छ। र यदि समसामयिक विषयवस्तुसँग ज्ञान लिन चाहनुहुन्छ अर्थात् हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो भिडियोलाई पनि लाइक गर्नुहोस्, किनकि तपाईँको एक लाइकले गर्दा हामीलाई भिडियोहरू प्रस्तुत गर्ने हौसला मिल्नेछ र तपाईँलाई हाम्रो भिडियोबाट केही न केही सहयोग मिल्नेछ भन्ने आशा पनि लिएका छौँ। त्यस्तै 31 नम्बरमा रहेको छ दैनिक रेडियो नेपालले कति समय सेवा प्रवाह गर्छ? यसको सही उत्तर रहेको छ 24 घण्टा रेडियो नेपालले चाहिँ दैनिक सेवा प्रवाह गर्छ र रेडियो नेपालको स्थापना भने विक्रम सम्वत 2007 साल चैत 20 गते भएको थियो र त्यहाँदेखि अहिलेसम्म रेडियो नेपालले 24 घण्टा चाहिँ सेवा प्रदान गर्ने गर्दछ। त्यस्तै 32 नम्बरमा रहेको छ नेपालमा पहिलो पटक आधिकारिक ट्रेड युनियनको निर्वाचन कहिले भएको हो? यसको सही उत्तर रहेछ विक्रम सम्वत 2073 साल असार 19 गते। त्यस्तै 33 नम्बरमा रहेको छ महिला साफ च्याम्पियन फुटबल प्रतियोगिता 2019 को आयोजक राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ नेपाल। त्यस्तै 34 नम्बरमा रहेको छ सन् 2018मा सम्पन्न ICC 20 महिला विश्वकपको उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। त्यस्तै 35 नम्बरमा रहेको छ नेपालको पहिलो विद्यार्थी आन्दोलनको सम्झना स्वरूप जतुसिस संस्कृतम कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ 2000 कहिलेदेखि मनाइएको भनेको हो यो क्वेसन। विक्रम सम्वत 2074 असार 1 गतेबाट। 36 नम्बरमा रहेको छ विश्व चर्पी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ 2075 साल कार्तिक 29 गतेदेखि 30 गतेसम्म चाहिँ 29 र 30 गते विश्व चर्पी दिवस मनाउन थालिएको 75 सालदेखि। त्यस्तै 37 नम्बर रहेको छ विश्व कला परिषदले नेपालको कुन महानगरलाई कला नगरीको उपनाम प्रदान गरेको छ? यसको सही उत्तर रहेछ ललितपुर उपमहानगरपालिका। त्यस्तै 38 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेछ नोभेम्बर 20 तारिकमा चाहिँ अन्तर्राष्ट्रिय बाल दिवस मनाइन्छ। त्यस्तै 39 नम्बरमा रहेको छ सामाकेवा पर्व चाहिँ कहिले मनाइन्छ? यसको उत्तर रहेछ कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म चाहिँ मनाइन्छ यो पर्व। त्यस्तै 40 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ जेनेभा, स्विजरल्यान्ड।
त्यस्तै 41 नम्बरमा रहेको छ नेपालमा पहिलो पटक बुद्धको जन्मभूमि लुम्बिनीमा अन्तर्राष्ट्रिय त्रिपिटक वाचन कार्यक्रम कहिले सम्पन्न भयो? यसको सही उत्तर रहेको छ 2075 साल कार्तिक 28 देखि 30 गतेसम्म भएको थियो। र 42 नम्बरमा रहेको छ आर्थिक वर्ष 74-75 मा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने करदाता भनेको चाहिँ को हुन्? यसको सही उत्तर रहेको छ, यो इम्पोर्टेन्ट क्वेसन पनि रहेको छ, सिद्धार्थ शमशेर राणा रहेका छन्। त्यस्तै 43 नम्बरमा रहेको छ एसिया ओसिनिया कम्युनिस्ट अर्गनाइजद्वारा प्रदान गरिने डिजिटल गभर्नमेन्ट अवार्ड 2018बाट पुरस्कृत नेपालको सुरक्षा निकाय कुन हो? यसको सही उत्तर रहेको छ नेपाल प्रहरी। र यो प्रश्न चाहिँ नेपाल प्रहरीको प्रहरी निरीक्षक इन्सपेक्टरमा पनि सोधेको क्वेसन रहेको छ। यो इम्पोर्टेन्ट रहेको छ, हेर्नुहोला एकपटक मजाले। त्यस्तै 44 नम्बरमा रहेको छ नेपाल र कम्बोडिया बीच त्रिपक्षीय हवाई सम्झौता कहिले भएको हो? यसको सही उत्तर रहेको छ 2075 साल मङ्सिर 13 गते। त्यस्तै 45 नम्बरमा रहेको छ 90-90-90 रणनीति के सँग चाहिँ सम्बन्धित छ लेखेको, यो मिस्टेक भएछ हेर्नुहोला, के सँग सम्बन्धित छ? यो सही उत्तर रहेको छ एड्ससँग। त्यस्तै 46 नम्बरमा रहेको छ विश्व एड्स दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ डिसेम्बर 1 मा चाहिँ विश्व एड्स दिवस मनाइन्छ। त्यस्तै 47 नम्बरमा रहेको छ नेपालमा हाल एड्स संक्रमित संख्या कति रहेका छ? यसमा चाहिँ नेपालमा चाहिँ हालसम्म एड्सबाट संक्रमित मानिसहरूको संख्या 31,000 पुगेको छ। यो चाहिँ अफ्रिकाबाट पत्ता लागेको रोग रहेको थियो। त्यस्तै 48 नम्बरमा रहेको छ महिला फुटबल च्याम्पियनसिपको 5औं संस्करण कहाँ हुने भएको छ? यो सही उत्तर रहेछ विराटनगरमा हुने भएको छ। त्यस्तै 49 नम्बरमा रहेको छ अमेरिकी राष्ट्रपति अथवा अमेरिकी पूर्व राष्ट्रपति जर्ज एच डब्ल्यूको निधन कहिले भएको थियो? सही उत्तर रहेछ सन् 2018 नोभेम्बर 30 तारिकमा चाहिँ अमेरिकाका पूर्व राष्ट्रपतिको निधन भएको थियो भने अमेरिकाका हाल राष्ट्रपति चाहिँ डोनाल्ड ट्रम्प रहेका छन्। त्यस्तै लास्ट क्वेसन, आजको एपिसोडको लास्ट क्वेसन रहेको छ नेपालमा पहिलो पटक मृगौला प्रत्यारोपण गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ बलराम नागा। पुनः यो भिडियो हेरिरहनु भएका साथीहरू र लोकसेवा तयारी गर्ने साथीहरूलाई मैले एउटा लास्टमा एउटा क्वेसन लिएर आएको छु। मानव शरीरमा सबैभन्दा बढी कार्य गर्ने अङ्ग कुन हो? यो क्वेसन रहेको छ। यसको एन्सर चाहिँ तल गएर तपाईँले जे जति जान्नुहुन्छ यसको एन्सर तल गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यसको एन्सर चाहिँ कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई पनि लाइक गर्नुहोला भन्दै अब अर्को लोकसेवासँग सम्बन्धित नयाँ भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्ते।